नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गंगामा यहाँहरूलाई हार्दिक स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजदेखि हामी एउटा नयाँ गजलको कार्यक्रम लिएर उपस्थित भएका छौँ, गजल गंगा। नेपालमा गजल लेखन बढ्दो छ र गजलप्रतिको रुचि श्रोता पाठकमा मात्रै होइन, आम व्यक्तिमा पनि गजलप्रतिको रुचि आकर्षण बढ्दै गएको छ। लेखकहरूमा त झन् यसको आकर्षण अत्यधिक नै रहेको छ। त्यसैले आजदेखि हामीले गजल गंगालाई बाह्रखरी मिडियामा सुरुवात गरेका छौँ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ गजलकार सनत कुमार, अर्थात् प्राध्यापक डाक्टर सनत कुमार वस्ती। आज हामी उहाँसँग गजलको प्रवृत्ति र गजलका विविध विषयमा कुराकानी गर्नेछौँ, साथै उहाँका केही गजलहरू सुन्नेछौँ। त आउनुहोस्, हामी स्वागत गरौँ गजलकार सनत कुमारलाई। कार्यक्रम गजल गंगामा स्वागत छ।
स्वागतम। खुसी लाग्यो राजेश बाबु, धेरै समयपछि फेरि तपाईँले गजलको क्षेत्रमा आफ्नो अभिरुचि देखाउनु भएको छ, अगाडि आउनुभएको छ। अत्यन्तै खुसीको कुरा हो, किनभने मलाई थाहा छ कि धेरै वर्ष अगाडि, मलाई लाग्छ 25औँ वर्ष भयो होला, तपाईँले साह्रै राम्रो एउटा कार्यक्रम चलाउनुहुन्थ्यो गजलको। ऊ बेलादेखि म तपाईँलाई सुन्थेँ, सामे गजल, र म सम्झिन्थेँ कि त्यस्तो राम्रो गजल चलाउने राजेश आजकल कहाँ हुनुहुन्छ, कहाँ अल्मलिनु भएको छ भनेर।
सामे गजल।
आज मैले पत्तो लगाएँ तपाईँलाई, तपाईँ फेरि गजलमा आउनु भएको छ। वाह, खुसीको कुरा,
बाह्रखरीले चाहिँ अब गजल गंगालाई निरन्तरता दिने सोच बनाएको छ
कति राम्रो। यो सायद पहिलो कार्यक्रम हो है,
र आज पहिलो कार्यक्रमको रूपमा
क्या बात, वाह,
गजल गो सनत कुमार हुनुहुन्छ। हामीले त भन्न त अब प्राध्यापक डाक्टर सनत कुमार वस्ती भन्छौँ, तर गजलको कुरो गर्दाखेरि सनत कुमार, सनत कुमार मात्रै किन दाइ?
कति राम्रो प्रश्न। पहिलो कुरा त गजल गङ्गा भन्नुभयो, यो शब्दले नै भित्र मनमा एउटा झङ्कार पैदा गर्दछ। जसरी गङ्गा चाहिँ आकाशबाट आएकी हुन्, स्वर्गबाट, स्वर्गङ्गा, आकाश गङ्गाबाट पृथ्वीमा आए। र गङ्गा शब्दले नै एउटा पवित्रता, एउटा पुरानो परम्परा, ऐतिहासिकता, एउटा स्मृति, एउटा मिठास ल्याउँछ क्या। गजल पनि त्यस्तै हो। उर्दू, अरबी, है कहाँदेखि आयो त्यो, फारसी, गालिबदेखि हामी सम्झन्छौँ। गालिबको जन्मदिन आउँदैछ अब 8-10 दिन पछाडि।
हो, मिर्जा गालिब
देखिए कस्तो राम्रो संयोग छ। ठिकै मुखमा सुरु गर्नुभएको छ। गजल गङ्गाका लागि हृदयदेखि नै मेरो शुभकामना छ। अब सनत कुमारको कुरा चाहिँ के आयो भने, यो कुरा मैले वास्तवमा यसरी भनेको छैन, अनौपचारिक रूपमा मात्रै भनेको छु, पहिलोपल्ट भने आज। जब म गजलमा रुचि राख्न थालेँ, गजललाई अलिअलि बुझेर आनन्द लिन थालेँ, त्यो बेला थियो राजेश बाबु, जब भारतमा दुष्यन्त कुमार प्रसिद्ध हुनुहुन्थ्यो।
हो।
उनै दुष्यन्त कुमारलाई सम्झेर मैले सोचेँ, आहा, भारतमा दुष्यन्त कुमार हुन्छ भने नेपालमा सनत कुमार ठिक छ। त्यसकारण दुष्यन्त कुमारको थर पनि छैन, पद पनि छैन, गोत्र पनि छैन। गजलको भाषा नै त्यो हुँदो रहेछ। ऊ चाहिँ सबै किसिमको बन्धनबाट मुक्त भएको एउटा दिव्य चेतना हो, आनन्दको स्वरूप हो, जसको न कुनै थर हुन्छ न गोत्र हुन्छ, जस्ट एउटा मान्छे हुन्छ। त्यसकारण ती सबै उपाधिबाट मुक्त भएको सनत कुमार नै गजलको लागि उपयुक्त हुन्छ भनेर मैले आफ्नो सबै प्राध्यापक, डाक्टर सनत कुमार वस्ती सबै लम्बा चौडा छोडेर सनत कुमारले मात्र आफूलाई चिनाउने प्रयास गरेको हो।
सनत कुमार मात्रै भन्दाखेरि त्यति बेला कति कठिन हुन्थ्यो दाइ, किनभने यहाँ त थर खोजिने चलन थियो नि त।
यथार्थमा त्यसैबाट मुक्त हुनका लागि नै मैले राखेको थिएँ कि सनत यस्तो किसिमको नाम सुन्योस् गजलसँग, जसको कुनै पनि पूर्व परिचय छैन, कुनै पनि आधार छैन। त्यो गजल, त्यो रचना र त्यसले हृदयलाई छुने जुन स्वभाव हुन्छ त्यही नै त्यसको परिचय होस्, अतिरिक्त परिचयसँग जोडेर नहेरियोस् भन्नका लागि नै सनत कुमार ठिक हुन्छ जस्तो लाग्यो। अनि मैले, तपाईँलाई थाहा नै छ, मेरो वा गजलमा मैले सनत कुमार मात्रै लेखेँ। धेरैजनाले प्रश्न गरे के हो यो, अगाडि पछाडि केही छैन, वस्ती खै?
प्रोफेसर खै, डाक्टर खै, सबै किन छोडेको? म चुप लागेँ, मौन रहेँ, मुस्कुराइरहेँ। मैले भने यति नै ठिक छ।
हामी आजको सन्दर्भमा गजलको कुरो गर्दाखेरि गजललाई कहाँ पाउँछौँ?
यथार्थमा के छ भने राजेश बाबु, गजल एउटा शाश्वत काव्यधारा हो। मलाई लाग्छ त्यो आजको समय, हिजोको समय, भोलिको समय खालि त्यो भन्ने वाक पद्धति मात्रै हो, यथार्थमा त्यस्तो हुँदैन। गजल पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ र जुन रूपमा थियो, जुन थियो, शाश्वत गजलको रूप त्यही नै हो। त्यो हिजोको अर्कै, आजको अर्कै, त्यस्तो खालको केही छैन। अहिलेको समयमा पनि गजल गजल नै छ, पहिले पनि त्यही गजल थियो। मलाई लाग्छ यो चलिरहन्छ, किनभने सैकडौँ वर्षदेखिको प्रवाह हो नि। अहिलेको अहिले 2 वर्षमा, 4 वर्षमा हिजोको आजको हुँदैन यो, मलाई त्यस्तो लाग्छ। नेपालमा त कति नै भयो, नेपालमा त अझ ज्ञान वाकरजीहरूले सुरु गरिसकेपछि कति भयो, मुस्किलले 40-50 वर्ष, 36 सालदेखि।
36 सालदेखि, त्यही 35-36 को रेन्जमा।
अब कति चाहिँ हामी यति सानो अवधिमा भर्खर क ख लेख्न सिक्दैछौँ, बाह्रखरी गर्दैछौँ गजलको। अब हामीले हिजो यस्तो थियो, आज हामी यहाँ पुगिसक्यौँ, आज त हामी धेरै जान्ने भयौँ, पछि केही थिएन। यो सबै कुराहरू मलाई लाग्छ यो बचकानी हरकत जस्तै हो, केटाकेटी कुरा हो। हामी जस्ट गजलमा भर्खर सिक्दैछौँ, क ख सिक्दैछौँ, कसरी गर्ने, खालि बाह्य संरचना, रदिफ कहाँनिर हो, काफिया कहाँनिर हो, बहर कस्तो हुन्छ, एकदमै बाहिरी सतहको लेभलको कुरा मात्रै गर्दैछौँ हामी चाहिँ। तर गजल जुन शाश्वत गजल छ, जसको सैकडौँ वर्षदेखि परम्परा सुरु भयो। अहिले गालिबको चर्चा आयो अघि, महान गालिब संयोगले अब 27 तारिक उहाँको जन्मदिन आउँदैछ, हामी बडो भव्यता साथ मनाउँदै पनि छौँ। उहाँदेखि सुरु भएको जुन परम्परा छ गालिबको, बाफरे गजल त त्यो हो। त्यहाँदेखि अहिलेसम्म हामी त्यसैलाई हेरी हेरिकन सिकिरहेका छौँ। अब भारतमा त 101 गजलकारहरू छन्। मैले त फेरि के भयो भने राजेश बाबु, बनारसमा बस्दाखेरि गजलको स्वाद पाएँ, चस्का लाग्यो क्या। मेरो गुरु हुनुहुन्थ्यो ठुलो विद्वान, उहाँसित। अनि भारतमा बनारसमा त भारतेन्दु हरिश्चन्द्र नै हुनुभयो, मोतीराम भट्टले जहाँबाट सिक्नुभयो। संयोगले म भारतेन्दु हरिश्चन्द्रकै भवनमा पुगेँ। त्यहाँ मेरो साथी बस्नुहुन्थ्यो रामाधीन पाण्डे। त्यहाँ गएपछि म रोमाञ्चित भएको छु, यही ठाउँ हो जहाँ मोतीरामले सिक्नुभयो। त्यो भवन अहिले पनि छँदैछ ठठेरी बजारमा, राम भण्डारको ठिक अगाडि।
ए
राम भण्डार सबभन्दा मिठो मनपर्ने मिठाई, त्यसको मिठाईको अगाडि मिठाई जस्तै स्वादिलो गजलको स्रोत पनि त्यहीँ छ, भारतेन्दु हरिश्चन्द्र भवन।
ओहो,
त्यहाँ गएँ अनि म बडा रोमाञ्चित भएर मलाई लाग्यो कि नेपाली गजलको मुहान जहाँ हो म त्यहीँ आइपुगेँ भनेर मैले प्रसाद मागेँ, आशीर्वाद मागेर त्यहाँबाट आएको हो। मैले त उर्दू गजल, हिन्दी गजलबाट नै गजलको स्वाद पाएँ, आस्वाद पाएँ र मलाई लाग्छ कि गजलको शाश्वत रूप मेरो मनमा जुन गजल छ त्यो गजल मेहदी हसनले गाउनुभएको गजल हो, जगजीत साहबले सुनाउनु भएको गजल हो, है गालिबको गजल हो, मीरको गजल हो, फैज अहमद फैजको गजल हो, पछिल्लो समय बसिर बद्रको गजल हो, मलाई सबभन्दा मनपर्ने वसिम बरेलवीको गजल हो, सबभन्दा पछिल्लो चरणमा अहिले फहमी बदायुनीसम्म आइपुग्यो। मेरो गजलका मास्टरपिसहरू, आदर्शहरू ती हुन् र त्यसैले म हेर्छु, मुग्ध हुन्छु, आनन्दित हुन्छु, गजलको रसास्वादन गर्दछु। वास्तवमा म गजलकार होइन राजीव बाबु, मान्छेहरूलाई बडो भ्रम छ नेपालमा चाहिँ, अझ गजलकार गजलकार भनेर उपाधि जोडिदिन्छन्, मलाई त्यस्तो लाग्दैन। गजलको प्रेमी हुँ, नौसिखिया हुँ, भर्खर दुई चार शब्द यसो जोडजाड गरेर नेपालीमा पनि केही बन्छ कि भन्ने प्रयास गर्दैछु, त्यति हो।
पहिलो गजल सम्झना छ दाइ?
पहिलो गजल चाहिँ यस्तो भयो, कस्तो राम्रो सन्दर्भ उठाउनु भयो। काठमाडौँमा म नेपालमा आउँदाखेरि बनारसबाट त संस्कृत साहित्यमा आचार्य गरेर आएको थिएँ। नेपालीमा आएपछि नेपालीमा पनि एमए गरौँ भनेर त्रिभुवन विश्वविद्यालयमा एमए गर्न थालेँ। 50 सालतिरको कुरा हो। गजल बहुत सुन्थेँ म, तर एक लाइन पनि मैले नेपालीमा गजल हुन्छ भन्ने मलाई धारणा बनाएको थिएन। मैले नेपालीमा यसले बन्न सक्दैन जस्तो लाग्यो।
जगजीत सिंहको गजल धेरै सुन्नुहुन्थ्यो।
त्यसपछि नेपालीमा काठमाडौँमा आएपछि मैले देखेँ कि अलिअलि गजलको चर्चा हुँदैछ यहाँ भर्खर अलिअलि। यसो हेर्छु चित्त बुझ्दैन क्या, कहाँ हुन्छ यो गजल, यस्तो हुँदै हुँदैन। त्यतिखेर जोस थियो, जाँगर थियो, तुजुक थियो। मैले भने कि यो सबै गजल होइन, बरु म चाहिँ लेख्नु पऱ्यो गजल, गजल यस्तो हुन्छ भनेर नमुना चाहिँ एक दुईवटा बनाउनु पऱ्यो भन्ने लाग्यो मलाई। त्यसरी सुरु गरेको। त्यसपछि 50 सालतिर नेपाली एमए पढ्दै गर्दाखेरि अन्तिम वर्षमा थेसिस लेख्नु पर्थ्यो नि, अनि गजलको अध्ययन गरेर एउटा गरौँ भन्ने विचार आयो र गरेँ। त्यो बेलामा गुरुहरूले पत्याउनु भएन, गजल विधाको रूपमा स्थापितै भएको थिएन। गजलमा पनि हुन्छ र, यो त कुनै स्थापित विधा होइन भन्नुभयो। मैले चाहिँ बडो प्रेमसँग सम्झाएँ, यस्तो यस्तो यत्रो ठुलो विधा हो, तपाईँहरू किन पत्याउनुहुन्न?
ल अब तपाईँ जिद्दी गर्नुहुन्छ भने ठिकै छ, गर्नुहोस् न त भनेर अलिकति उपेक्षा भावले भन्नुभयो। मैले त्यसपछि गजलको परम्परा के हो, इतिहास के हो, सैद्धान्तिकता के हो, त्यो सबै विमर्श गरिकन आफ्ना 25वटा रचनाहरू पनि जोडेर सबेरै आएँ भन्ने एउटा सङ्ग्रह दिएँ। नेपालमा लेखिएको गजलको सबभन्दा पहिलो थेसिस त्यही हो। त्यसपछि अरू अरू आयो, पिएचडीहरू भयो, तर पहिलो थेसिस चाहिँ त्यही हो नेपाली एमए सबेरै आएँ। यसरी सुरु भयो।
गजल कुन थियो?
अच्छा, गजल चाहिँ सुरुमा के गजल थियो भनेदेखि नि, बाफ्रे कस्तो याद दिलाउँछ।
याद त हुन्छ।
एउटा गजलबाट धेरै चर्चा चल्यो। त्यो गजलको दुई टुक्रा सुनाउँछु है त।
हजुर
बहुत पुरानो, पहिले प्राथमिक चरणको हो, अहिले सम्झेर भन्छु ल। ल ल ल ल ल ल ल ल ल म फैलुन म फैलुन फौलुन, बसौँ भन्दा कतै आवास छैन। त्यतिखेर काठमाडौँमा थिएँ, घर बनाएको थिएन, डेरामा मुस्किलले बस्थेँ। मैले सोचेँ कि मेरो बास त छैन, बास छ सानो डेरा, आवास बनिएको छैन।
हजुर
अनि वरपर गर्न खोज्छु, जहाँ पनि ठोकिन्छ क्या, कुनै कुरा गर्नलाई पनि हात खुट्टा सबैतिरबाट बन्धन भयो जस्तो लाग्छ है। बसौँ भन्दा कतै आवास छैन, उडौँ भन्छु खुला आकाश छैन, बसौँ भन्दा कतै आवास छैन। यहाँबाट सुरु गरेको थिएँ। अनि अगाडिपट्टिको शेर एउटा सुनाउँछु।
हजुर,
वसन्ती फुलमै, बसन्ती फुलमै, बसन्ती फुलमै, बसन्ती फुलमै अल्झिन्छ ज्यादा, जवानीको कुनै विश्वास छैन,
वाह वाह वाह,
उडौँ भन्छु खुला आकाश छैन, बसौँ भन्दा कतै आवास छैन। एउटा शेर, लास्टको शेर सुनाउँछु है त। बरु यही जिन्दगी आतङ्क बन्छ, बरु यही जिन्दगी आतङ्क बन्छ, बरु यही जिन्दगी आतङ्क बन्छ, मलाई मृत्युको सन्तास छैन,
आतङ्क बन्छ, वाह वाह।
आकाश छैन। यसरी सुरु भएको थियो। त्यो सुरुको गजल हो।
अगाडि व्याकरणका केही कुराहरू, केही लवजहरू दाइले प्रस्तुत गर्नुभयो। यो व्याकरण आवश्यक छ गजलमा?
होइन, यस्तो छ, व्याकरण शब्द चाहिँ के हो भन्दाखेरि नि राजेश बाबु, जस्तो हामी जुन बोल्छौँ भाषा, त्यो चाहिँ भाषा बोल्छौँ, भाषा चाहिँ त्यहाँभित्र लुकेको हुन्छ, अन्डरस्टुड हुन्छ क्या, त्यो बाहिर देखिँदैन। जस्तो केटाकेटीले पनि त म भात खान्छु भन्छ, आमा आउनु भन्छ, बाबा जानु भन्छ, त्यसले कुन व्याकरणको किताब पढे हुन्छ? तर केटाकेटीको भाषा त शुद्ध हुन्छ। त्यो अशुद्ध बोल्यो भने यो भएन भन्छ उसले, भन्छ नि, कसरी थाहा पाउँछ? ठिक त्यस्तै व्याकरण चाहिँ भाषाभित्र हुन्छ। अनि पछि त्यहाँ भाषालाई हेर्दै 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 खोज तलास गरेपछि ए यो सूत्रबाट यो भाषा चलिआएको छ भन्ने पत्तो लाग्छ, त्यसलाई व्याकरण भनिन्छ। पहिले व्याकरण पढेर अनि भाषा सिकिँदैन कि, भाषा पहिले बोलिन्छ सिकिन्छ, अनि त्यस पछाडि त्यहाँ लुकेको व्याकरणको खोज गरेर सूत्रमा बाँधेर ए यसरी बनेको रहेछ भनिन्छ। गजलमा पनि त्यही हो। गजल मैले जब थाहा पाएँ, मलाई कुनै व्याकरण थाहा थिएन गजलको। गजल सुन्थेँ, आनन्द लिन्थेँ। मैले भने नि, जब बनारसमा थिएँ, गुरुले सबभन्दा पहिले एउटा शेर सुनाउनु भयो के, उजाले अपने यादों के हमारे संग रहने दे, न जाने किस गली में जिन्दगी की शाम हो जाए। त्यस्तो आजभन्दा 45 वर्ष अगाडि सुनेको शेर ऊ बेलामा प्रसिद्ध, मेरो गुरु निर्गुण गुरुले सुनाउनुहुन्थ्यो। 20 वर्षपछि मैले बल्ल थाहा पाएँ कि त्यो बसिर भद्रको शेर रहेछ। त्यतिखेर फेमस भयो।
ओहो,
हँसी तेरी आँखें हँसी तेरी आँसु यहीँ डुब्ने को जी चाहता, यस्तो सुन। और ऐसा है, एउटा अर्को सुने याद आउँछ अहिले, जुल्म जितने हैं वो हम पर ही किए जाते हैं। राजेश बाबू, जुल्म जितने हैं वो हम पर ही किए जाते हैं, हम भी ऐसे हैं कि उस पर भी जिए जाते हैं।
वाह वाह।
यस्तो यस्तो सुनेपछि त्यही वाह वाह भयो मलाई पनि, बापरे यस्तो भन्ने शैली, यस्तो तरिका के भन्छ यसलाई भनेपछि पछि यो गजल हो, गजलको शेर हो। त्यसपछि थाहा पाउन थाल्यो गजल। त्यतिखेर के थाहा थियो, कहाँ रदिफ, कहाँ काफिया, कहाँ मफाइलुन मफाइलुन, कहाँ बहर है, कहाँ मिश्रा उला, कहाँ मिश्राए सानी, कहाँ तखल्लु, ए तो बादमै पत्ता चला। त्यस कारण यो व्याकरण भन्ने कुरो चाहिँ पहिले गजल हजुरको हृदयमा गजलले जब अड्डा जमाउँछ, रस पैदा गर्छ, त्यसपछि यो के रहेछ भनेर पत्तो लाउँदै जाँदाखेरि बल्ल व्याकरण थाहा हो। त्यस कारण व्याकरण सिकेर गजल आउने होइन। व्याकरण सूत्र त कण्ठ पार्ला, कण्ठस्थ बताउला, व्याख्या गर्ला, विवाद गर्ला, यो हुन्छ त्यो हुँदैन भनेर घन्टौँ बहस गर्ला, तर दुई लाइन गजल सुनाउनु भाइ भन्दाखेरि सुनाउन सक्दैन। त्यस कारणले यो दुईटा एकदम फरक कुरा हो। गजललाई महसुस गर्ने कुरा हो। गजलभित्र लुकेको शक्ति, सामर्थ्य, मिठास जब महसुस हुन्छ अनि हामी गजल बुझ्छौँ। त्यसपछि व्याकरणको खोज गर्छौँ। व्याकरण भनेको त बाहिरी संरचना हो, फ्रेम हो, होइन? त्यो फ्रेमभित्र त्यो चिज आउँदो छ भन्ने कुरो थाहा हुन्छ। बस वही है।
त्यसो भए आजका गजलले हृदयलाई कतिको सुकुन दिन्छ, कतिको महसुस गराउँछ?
यस्तो छ राजेश बाबु, अब आजको गजल भन्नाले मैले सुरुमै भने म त अहिले पनि उर्दू सुन्छु, हिन्दी सुन्छु, सुन्ने गजलहरू त तिनै हुन् र गजल सुनिने नै विधा हो। पढ्न पनि मसित धेरै पुस्तकहरू छन्, निदा फाजलीका सङ्ग्रहहरू छन्, वसिम बरेलीका छन्, बसिर बद्रका छन्, तिनै पढिन्छ धेरै। नेपाली एकाध पढिन्छ, त्यति धेरै पढेको छैन मैले नेपालीमा। ज्ञानुजीले दिनुभएको सङ्ग्रह त्यो पहिले त्यो पढेँ, ललितजनजीको एउटा सङ्ग्रह पढेको छु, रवि प्राञ्जलको पढेको छु, मनोजीको। अब मेरो समयका मेरो पुस्ताका तिनै हुन् प्यारा मित्रहरू, नेपालको अब पुनर्जागरणकालका पहिलो पुस्ताका मैले चिनेको जानेको बुझेको सुन्ने उहाँहरूलाई हो। र पछिल्लो चरणमा पनि सुनिन्छ, पुस्तकहरू त कम पढेको छु, सुनेको छु। अब पछाडिपट्टि चाहिँ कस्तो छ भन्दाखेरि राजेश बाबु, हामीहरूको मेहफिले काव्य उपासना भन्ने एउटा छ नि हाम्रो परिवार, त्यो परिवारमा हाम्रो डाक्टर कृष्णजङ राणा हुनुहुन्छ, अहिले 94 वर्षको हुनुभयो है, अस्ति मात्रै मैले उहाँलाई हो 94 वर्ष हुनुभयो, 2 दर्जन सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ।
उहाँ अहिले पनि गजलमा सक्रिय हुनुहुन्छ।
त्यो पनि भर्खर 80 वर्षको उमेरदेखि त उहाँले लेख्न थाल्नुभयो। 101 रचनाहरू लेख्नुहुन्छ उहाँको हेर्छु र उहाँकोमा पनि त्यो उर्दू, उहाँ त लखनऊमा बसेको मान्छे धेरै, त्यसको प्रभाव हो कि त्यो चाहिँ गजलको मूल स्रोत उर्दू, हिन्दी, गालिब, मीरहरू यिनीहरू लिजेन्डहरू नपढिकन नि, नबुझिकन, फिल नगरिकन वास्तवमा गजल गजल बन्छ जस्तो मलाई लाग्दैन। बन्न त बन्छ, तपाईँले अघि भने जस्तो खालि फ्रेम बन्छ क्या, यहाँ काफिया मिल्याएको छ, यहाँ रदिफ मिल्याएको छ, यहाँ बहर मिल्याएको छ, यो भयो मेरो गजल भयो भनेर त्यो टेबल ठोक्न चाहिँ मिल्छ, तर हृदयलाई छुनु पऱ्यो नि त, हृदय स्पर्शिता चाहिँ खै त, हृदयलाई छुने सामर्थ्य चाहियो नि त। गजलको कुरा गर्दाखेरि तीनटा तत्त्वको म सम्झना गर्दछु बाबु। एउटा गम्भीरता गजलको नेपालीमा भन्दाखेरि, हुन त अहिलेसम्म गजलको परिभाषा भनेर कहीँ लेखाएको छैन, कसैले बनाएको छैन, किनभने परिभाषामा बाँधिँदैन। जसरी कविताको परिभाषा के हो भन्यो भने के भन्ने, थुप्रै लेखाएको छन् परिभाषा त, तर त्यो परिभाषा कविताको हुँदैन कि त्यो जसले भन्यो उसको परिभाषा हुन्छ, उसको दृष्टिमा चाहिँ कविता यो रहेछ भन्ने थाहा हुन्छ, त्यो समग्र कवितालाई त्यसले सम्बोधन गर्दैन। गजल पनि त्यस्तै हो, जसले जस्तो महसुस गर्यो आफूले गजल यस्तो रहेछ भनेर उसले भन्यो। किनभने बाबु यो शब्दमा उत्रिँदैन नि त परिभाषा, त्यो त फिल गरिन्छ नि। आप जो फिल करते हैं, तपाईँले हृदयमा जे अनुभूति गर्नुहुन्छ त्यसलाई शब्दमा कसरी उतार्नुहुन्छ? शब्दमा उतार्दै झुठा हो जाता है, त्यो त फिल हो, आफूले गरेको फिल हुन्छ। त्यसले त्यस्तै खालको फिलिङ्स पायो भने ओ यो गजल वाह भन्छ उसले। त्यस कारणले यो हो। अब अहिलेको गजल भनेको चाहिँ म चाहिँ अब मैले भनिहालेँ नि, उर्दू हिन्दीहरू बढी सुन्छु, बढी हेर्छु, बढी पढ्छु म। अब त्यो पनि संयोगले राम्रो राम्रै मेरो हातमा आइपुग्दो रहेछ क्या, तिनै पढ्छु। ती त सबै नै राम्रा छन्, 101 उत्कृष्ट छन्। वसिम बरेलवी साहबको हेर्नु सबभन्दा राम्रो 101 गजल बनाउनुहुन्छ उहाँले। अघि बसिर बद्र हेर्नु, पछिल्लो चरणमा फेमी बदायुनी भन्ने एकजना आउनुभयो। उहाँ चाहिँ उमेर पाकिसकेपछि आउनुभयो। हेर्दाखेरि पटक्कै गजलकार जस्तो कुनै पोइन्टबाट पनि लाग्दैन, बाटोमा माग्ने भिखारी बसेको जस्तो छ मान्छे हेर्दाखेरि, ख्याङछ्याङ्ग परेको। गजल यस्तो भन्नुहुन्छ कि यङ जेनेरेसनहरू सब पछाडि लागेका छन्, भाइरल हुनुभएको छ। तर उहाँ 2-3 महिना अगाडि संसारबाट बिदा भइसक्नु, हामीले थाहा पाउँदा पाउँदै। अब त्यस्तो त्यस्तो छन् उतातिर परम्परा त्यो चलिरहेछ। नेपालीमा पनि एक से एक रचनाकारहरू जस्तो करुण थापा हुनुहुन्छ, हेर्नु कस्तो राम्रो लेख्नुहुन्छ। I like Karun Thapa, Rabi Pranjal भइहाल्नु भयो, लेजेन्ड हुनुभयो।
हजुर, रवि प्राञ्जल,
ज्ञानुजी सुरुदेखि लेखिराख्नु भएको छ, उहाँ हुनुभयो।
उहाँ त गजलको माली नै हुनुभयो।
अब ललिजनजी हुनुहुन्छ अर्को, त्यति म भेटिरहेको छैन उहाँलाई, अघि बुँद हुनुहुन्छ उहाँ, भैरवमा बसेर गरिराख्नु भएको छ। नयाँ पुस्ताका भाइहरू पनि कति गरिराख्नु भएको छ, सुनिन्छ होइन। अब क्रमशः हुँदैछ कि हामी कति चाहिँ समय भएर म त्यही प्रश्न गर्छु कि भर्खर त हामी थाल्दैछौँ बाबा, 200, 400, 600, 1000 वर्ष लाग्छ तब गएर बन्छ। एउटा गजललाई गजल बनाउनलाई कुछो नै, भर्खर सुरु बामे सर्दैछौँ क्या।
हामीले 50 वर्ष पुरा गरेका छैनौँ।
अनि अहिले नै हामी चाहिँ एकदम उत्कृष्ट, हामी चाहिँ एकदम हाई लेभलको आइहाल्यौँ भन्नु चाहिँ त्यो केटाकेटी कुरा हुन्छ। हामीले त्यसो भनिहाल्नु हुँदैन। एउटा शेर सुनाउँछु है त।
हजुर,
त्यो दिल छ नि, दिल त सबै दिल नै हो नि, तर शायरले के भन्यो भने नि, हर धड़कते पत्थर को लोग दिल समझते हैं, हर धड़कते पत्थर को लोग दिल समझते हैं, उम्रें बीत जाती हैं दिल को दिल बनाने में।
वाह।
गजललाई गजल बनाउनका लागि उमेर लाग्छ, 50, 60, 80 वर्ष साधना गरेर बल्ल गजललाई हासिल गरेका छन् मान्छेहरूले। हामी भर्खर सिक्दैछौँ, रदिफ कहाँनिर जोड्ने, काफिया कहाँनिर जोड्ने, गुरु यो छन्द मिल्यो कि मिलेन, बहर कतातिर हो, यो ठिक छ कि छैन भनेर जचाउँदैछौँ भर्खर, केटाकेटी जस्तो। भर्खर हामी 4 क्लासमा पढ्दैछौँ। अब गजल चाहिँ राम्रो गजल लेख्नेहरू पिएचडीवालाले लेख्छन् राम्रो गजल, अब गर्ने के? अहिले नै हामीले चाहिँ राम्रो गऱ्यौँ भनिहाल्नु म सक्दिनँ, तर जे होस् हाम्रो यात्रा सुन्दर छ, सुखद छ, धेरै बढी आकर्षण छ गजलको मानिसहरूलाई, गजलको हृदयस्पर्शिताको कारणले।
तर मलाई एउटा कुरो लाग्छ दाइ, यो यति सानो समयमा पनि हामी विवादमा अल्झिन्छौँ।
यो चाहिँ कस्तो भनेदेखि बाबु, यो विवाद चाहिँ स्वाभाविक कुरा हो। स्वाभाविक यस अर्थमा कि नयाँ चिज आएको छ। अब नेपालीमा त के छ, पहिले नै लोकगीत चलेर त्यस्तो हाई लेभल सबभन्दा उत्कृष्टतामा पुगेको छ लोकगीत नेपालीमा, आधुनिक गीतहरू पुगेका छन्, पश्चिमी जगतबाट आएको प्रभाव छ, त्यो सबै बजारको बिचमा अब गजल आयो। अब गजल आयो, गजल एकदम अनौठो किसिमको स्वभाव लिएर आयो। अब त्यो मानिसहरूले यताबाट हेर्छन् मिल्दैन, उताबाट हेर्छन् मिल्दैन, यो हो कि ऊ हो कि भन्छन्। त्यो उत्सुकता हो क्या, चिन्तन हो, उत्सुकता हो, खोजी हो, तलास गर्दैछन् कि गजल चाहिँ के हो त, के गर्दा चाहिँ हुन्छ। त्यस कारण यो किन भएन, ऊ किन भएन भन्छन्। त्यो किन भएन भन्नेहरूको चाहिँ एउटै हुन्छ धेरै जसो, फर्मेट हेर्छन् खालि क्या, प्याकेजिङ मात्रै हेरेर भएन नि बाबा। यो प्याकेट ठ्याक्क मिल्या त चार कुना पनि मिल्याएको छ, यता बाँधे पनि छ, यो गजलै हुनुपर्छ, किन हुँदैन, तपाईँ कसरी हुँदैन भन्नुहुन्छ। अब मलाई लाग्नु पर्यो नि बाबा, महसुस हुनु पर्यो नि, महसुस हुँदैन।
सही,
महसुस गर्ने कुरा भनेको अर्कै चिज हो, त्यो हृदयबाट हुन्छ, त्यो चाहिँ धेरै साधनाबाट मात्रै हुन्छ। रुह तक छुने की बात होती है ना। कस्तो छ, रूह जब वज्द में आए तो गजल होती है, या कोही दिल को दुखाए तो गजल होती है। यस्तो छ गजल। गजल भनेको हृदयको भाषा हो, अनुभूतिको भाषा हो, हृदयस्पर्शिता हुनु पर्यो। त्यो तपाईँले दाबी गरेर हुँदैन, अर्को मान्छेले वाह भनेपछि मात्रै हुन्छ, उसले हो भनेपछि हुन्छ, आफूले आफूले दाबी गरेर हुँदैन नि त। तपाईँले भनेको कुरा वाह कस्तो मलाई छोयो, साँच्चै हो जस्तो लाग्यो, छुनु पर्यो, हृदयस्पर्शिता चाहियो नि।
छुनु पर्यो नि।
त्यस कारणले देखिए के भन्छ भन्दाखेरि के अरे दिलका कुछ खून भी चाहिए असर के लिए भन्ने छ नि त, होइन? केही अल्फाजहरू जोडजाड गरेर मात्रै गजल बन्दैन, अलिकति दिलको खुन पनि लगाउनुपर्छ अनि मात्रै गजल बन्छ। स्पर्श चाहिन्छ, छुन सक्ने शक्ति चाहिन्छ, इमान्दारी चाहिन्छ, अनि गजलको चाहिँ त्यो रसमयता चाहिन्छ, शिल्प चाहिन्छ, हृदयस्पर्शिता चाहिन्छ। मूल कुरा त्यही हो। अब त्यसको लागि एकदमै त्यो कडी के छ भन्दाखेरि गम्भीरता, गहिराई चाहियो, भावको गहिराई। हामी सतहमा खालि वाच्यार्थमा मात्रै खेलेर गजल गजल भन्छ, त्यो सिधा सिधा कथन मात्रै हुन्छ। कुछ बात कर रहे हैं आप, लेकिन गजल बनी नहीं। अभी बात है, बात को आपने रदीफ काफी में डाल दिया, कुरा नै हो, त्यो गजल बनेको छैन, फर्मेट मिलाउनु भएको छ, तर बात चाहिँ नहीं होता है। बात चाहिँ कविता भन्नुपर्छ, बात चाहिँ रुहानी भन्नुपर्छ, हृदय स्पर्शिता चाहिन्छ।
त्यस कारणले मलाई यिनै कुराहरू सम्झना आउँछ। त्यो गजल झगडा गर्ने विषय पटक्कै होइन, पटक्कै होइन। तपाईँ बुझ्नु कि जो झगडा गर्छ उनीहरूले गजल बुझेका छैनन् भन्ने कुरा बुझ्नु। गजल बुझ्ने मान्छे झगडै गर्दैन, चुपचाप एकान्तमा बसेर साधना गर्छ कि मै कुछ कर पाऊँ।
गजल सुन्ने विषय हो र महसुस गर्ने विषय हो, होइन दाइ?
एकदम एकदम हो,
त्यसैले एउटा गजल सुनेर महसुस गर्न सकेदेखि हाम्रा चाहिँ दर्शकहरूलाई पनि केही सुकुन मिल्थ्यो।
जरुर। एउटा सुनाउँछु है त ल। पत्थरैको छ दिल, अभी पत्थर की बात आई थी, पत्थरैको छ दिल रुन्छ कि तै पनि, प्यारको दर्दले छुन्छ कि तै पनि, पत्थरैको छ दिल रुन्छ कि तै पनि, प्यारको दर्दले छुन्छ कि तै पनि। बुझ्न त यी कुरा केही बुझ्दैनौ, बुझ्न त यी कुरा केही बुझ्दैनौ, भन्दिनु मनमा नै गुन्छ कि तैपनि, प्यारको दर्दले छुन्छ कि तैपनि।
पनि
यार तिम्रो कुरै सुन्न मान्दैनौ, यार तिम्रो कुरै सुन्न मान्दैन, जति भनौँ टेर्दैन, झगडै गर्न तत्पर हुन्छ। यार तिम्रो कुरै सुन्न मान्दैन ऊ, के गर्ने? हुन्छ बिन्ती गरौँ सुन्छ कि तैपनि, प्यारको दर्दले छुन्छ कि तैपनि।
पनि वाह,
अर्को शेर, मनमा मैलो छ रोएर पो हुन्छ के, मनमा मैलो छ, मनमा मैलो छ रोएर पो हुन्छ के, आँसुको धारले धुन्छ कि तैपनि, प्यारको दर्दले छुन्छ कि तैपनि।
मैलो छ, वाह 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 वाह,
गजलको अन्तिम शेर, कोसिसैमा सनतको बित्यो जिन्दगी, कोसिस ही कर रहे हैं, कोसिसैमा सनतको बित्यो जिन्दगी, फेरि कोसिस गरौँ हुन्छ कि तैपनि, प्यारको दर्दले क्या बात छुन्छ कि तै।
तैपनि वाह, तैपनि।
Thank you sir, मजा आयो।
दाइ, मलाई दाइले लयमा गाउनुभयो, तरन्नुममा गाउनुभयो, अझै यसलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो चाहिँ तरन्नुममा गाइएको गजल हो, होइन? गजल भनेकै तरन्नुममा गाउनुपर्छ अथवा भनौँ गजल लेखिएपछि गजल गाइनुपर्छ भनेर भनिन्छ, होइन? तर हामी नेपाली गजलमा देख्छौँ त्यति गजलहरू गाइएका छैनन्। अहिले आउन त आउँदैछ, तर त्यति गाइएको छैन, कहिले पनि गाइएन।
यथार्थमा के छ भने राजेश बाबु, गजलको प्रस्तुत गर्ने विभिन्न शैली छ। एउटा शैली तरन्नुम, अर्को शैली यस्तै कि बातों बातों में बात कह देती, ये भी शैली, यो पनि शैली छ हगि, त्यो शैली पनि प्रख्यात छ। जस्तो गुलजारको आप सुनिए, गुलजारलाई सुन्यो भने गुलजारको एक से एक गजल छैन, उहाँले त गुनाउनुहुन्न, उहाँले सजिलो गरी सोझो सोझो भने शाम से आँख में नमी सी है, आज फिर आपकी कमी सी है, ऐसे भन्नुहुन्छ।
नमिसेको छ।
त्यो पनि स्टाइल हो एउटा। जस्तो म तपाईँलाई सुनाउँ है त, चैनको एक प्रहर भए पुग्छ। हामीलाई जिन्दगीमा के चाहिन्छ राजेश बाबु? जसरी हामी बसेर कुरा गर्दैछौँ, परिपूर्ण लागिरहेको छ नि जीवन, कुनै कमी महसुस भएको छैन नि, हामीले यही खोजिरहेका हुन्छौँ। चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ। ठुल्ठुला काव्यका कुरा छोडौँ, ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए पुग्छ।
वाह
देखिए ऐसे बोल दिया ना, देखिए अब इसको इस तरह से तरन्नुम में चैनको एक प्रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ।
वाह, पुग्छ हो,
जिउने मर्ने कसमहरू छोड,
वाह
जिउने मर्ने कसमहरू छोड, साथी बन्ने रहर भए पुग्छ।
पुग्छ, वाह वाह,
ए हजुर आज के अरू मागौँ, के मागौँ?
के
ए हजुर आज के अरू मागौँ, ए हजुर आज के अरू मागौँ, प्यारको एक नजर भए पुग्छ।
पुग्छ, आह वाह वाह।
यो हो क्या तरन्नुम। अब यो गाउँदाखेरि मजा आउँछ गजलमा, तरन्नुममा सुनाउँदाखेरि त्यहाँ लय हुन्छ, लयभित्र भाव हुन्छ, भावभित्र अनुभूति हुन्छ, त्यो अनुभूति अर्को हृदयसम्म पुर्याउनु साह्रै सहज हुन्छ, त्यो लयले लिएर जान्छ क्या। त्यस कारणले तरन्नुममा बढी जस्तो वसिर भयो, वसिम बरेलवी साहबको बारम्बार नाम लिन्छु, एकदमै राम्रो सायर हो। उहाँ चाहिँ यसरी पनि भन्नुहुन्छ, उसरी पनि भन्नुहुन्छ। अहिले पनि धेरै उमेर भइसक्यो, तर पनि उहाँ तरन्नुममा पनि सुनाउनुहुन्छ अलग्गै। बसिर बद्रबी यसरी सुनाएको थिएँ। त्यस कारण यो सुनाउने शैली फरक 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 हुन्छ।
सुनाउने शैली त बुँद राणा दाईको पनि आफ्नै किसिमको छ, दाईको आफ्नो किसिमको छ।
बुधराणाको हो छ नि, त्यस कारणले त्यो शैली हो। तरन्नुममा भन्दाखेरि बढी मिठास आउँछ, तर यसको मतलब तरन्नुममा नभन्, जस्तो कि उहाँ हाम्रो भारतमा एकदमै प्रख्यात भयो नि, भाइरलै भयो, ती गयो नि अहिले राहत इन्दौरी, ती तरन्नुममा भन्दैन थिए, तर उनको त्यति नै प्रसिद्ध हुन्थ्यो। जसो वसिम बरेलवी साहबको एउटा शेर छ, पुरानो सुनेको थिएँ मैले। त्यो शेर कस्तो छ भने उहाँ भर्खर जवान हुँदाखेरि पनि सुनाउन्थ्यो, 22 वर्षको उमेरमा पनि। अब अहिले 80-82 वर्षमा पनि त्यही शेर सुनाउँछ, उत्तिकै वाह वाह हुन्छ क्या।
ए हो, कुन चाहिँ?
गरीब लहरों पे पहरे बिठाए जाते हैं, गरीब लहरों पे पहरे बिठाए जाते हैं, समंदरों की तलाशी कोही नहीं लेता।
वाह वाह, हो।
कस्तो छ हेर्नु त। अब यो सुन्दाखेरि बहर छैन जस्तो लाग्छ नि। गरीब लहरों पे पहरे बिठाए जाते हैं, समंदरों की तलाशी कोही नहीं लेता। यो बहर हुन्छ, तरन्नुम हुन्छ, धुन हुन्छ है, तर कसै कसैले त्यसलाई कुरा गरे जसरी भनिदिन्छन्, लाग्छ कि बहर छैन, तर बहर हुन्छ। बहर बेबहरको गजल हुँदैन। बेबहरको गजल मलाई त हुँदै हुन्छ जस्तो पटक्कै, किनभने हुँदैन नि। बहर भनेको एउटा दुईवटा लाइनको एउटा पङ्क्ति, एउटा मिलान होइन। जस्तो भनौँ न, एउटा मान्छे खोच्याङ खोच्याङ गर्दै हिँड्छ, एउटा मान्छे मजाले हिँड्छ, खुट्टा दुईवटा लमक लमक लम्काएर। त्यो दुईवटा मान्छे त मान्छे नै हुन् नि, तर हामी कुन चाहिँ मान्छेलाई सही मान्छे भन्छौँ? खुट्टा खोच्याउनेलाई भन्छौँ, हामीलाई त्यसलाई आदर्श मान्छौँ। हो, त्यस्तै बहर बिनाको एउटा लामो खुट्टा छ, अर्को छोटो खुट्टा छ, एउटा लामो पङ्क्ति छ, अर्को छोटो छ, खोल्च्याङ खोल्च्याङ गर्छ। मान्छे त मान्छे हो नि, त्यसलाई गजल त गजलै हो, तर त्यो खुट्टा खोल्च्याङ लङ्गडो खालको भयो क्या, अलिक अपाङ्ग भयो त्यो। त्यसलाई पूर्णाङ्ग बनाउनको लागि बहर टक्क मिल्यो भने वा हुन्छ, बस।
बहर चाहिँ वास्तवमा यो कुराले गर्दाखेरि यसो लाग्छ बहर जरुरी छ।
बहर जरुरी छ, तर बहर नै सब कुछ होइन। फेरि बहर त एउटा त्यसको मैले भनिहालेँ नि, कोही कोही मान्छेमा अत्यन्त अत्यन्त विशिष्ट गुणवत्ता रहेछ अरे कसै कसैको गुण अर्कै कुरा हो नि त, विद्वत्ता अर्कै कुरा हो नि।
बहर नै सब कुछ होइन, भावको कुरो पनि हो, संरचनाको एउटा।
खुट्टा खोच्याउँदै हिँड्ने मान्छे पनि त विद्वान हुन्छ नि, तर खुट्टा खोच्याउनु कुनै आदर्श कुरा त होइन नि। त्यो ठिकसँग हिँडेकै भए राम्रो हुन्थ्यो, त्यो त कुनै कमजोरीकै कारणले खुच्च्यायो। तर त्यो हुँदाहुँदै पनि त्यो मान्छे त मान्छे हो। अब डाक्टर राणाले लेख्नुभएको एउटा शेर याद आयो क्या,
हजुर,
सहर से कुछ नहीं होता, उजाला के अरे न हो, उजाला गर न हो, पूर्वतिर यदि उज्यालो भयो भने, भएन भने सहर से कुछ नहीं होता। सहर भनेको बिहानी, नेपाली के अरे उर्दूमा पातलो सहर हगि।
बिहानी पातलो
उजाला ही न हो गर, मैले पङ्क्ति ठ्याक्कै बिर्सेँ, शहर से कुछ नहीं होता, न हो अन्दाज गजलों में, बहर से कुछ नहीं होता। अन्दाज चाहियो नि, अन्दाजै बयाँ भएन भने, बोल्ने भन्ने शैली भएन भने बहरले मात्रै सब कुछ हुँदैन। तर बहर एउटा अङ्ग हो। पूर्णाङ्ग राम्रो गजलको लागि बहर एकदमै आवश्यक छ। अब के गर्नु, बहर मिलेन भनेदेखि छन् त छ, अलिक लङ्गडो लङ्गडो छ, तैपनि राम्रो छ, विद्वान छ, यसले ठिकै छ, यो पनि राम्रो हो भनौँ भने जस्तै हो। समझ गएन, सम्झौता हो।
हजुर दाई, अब हामी गजल गङ्गाको अन्त्य अन्त्यमा छौँ। एउटा दुईटा गजल दाईले हामीलाई
अरे क्या बात, वास्तवमा साँच्चै भन्ने भने नि मलाई पनि नि गजलको कुराभन्दा गजलै सुन्न मजा आउँछ, मजा आउँछ।
कुराभन्दा गजलै मजा आउँछ।
ल एउटा सुन्नु है त ल।
हजुर।
मफौल फैलातुन ल ल ल ल ल ल ल। एकदम प्रसिद्ध लय हो यो। विश्वास बन्छ कहिले, विश्वास बन्छ कहिले, विश्वास बन्छ कहिले, अनुमान बन्छ यो दिल। दिलको कहानी हो। विश्वास बन्छ कहिले, अनुमान बन्छ यो दिल, भगवान बन्छ कहिले, शैतान बन्छ यो दिल, विश्वास बन्छ कहिले। दिलको कहानी। सुख दुःखका सिपाही आपसमा भिडेर, सुख दुःखका सिपाही आपसमा भिडेर, दिनहुँ परेड खेल्दा मैदान बन्छ यो दिल, विश्वास बन्छ कहिले। अर्को शेर यस्तो छ। प्यारो बसन्त बेला जब चल्छ प्रीति मेला, प्यारो बसन्त बेला जब चल्छ प्रीति मेला, हेमन्त याम बारे अन्जान बन्छ यो दिल, विश्वास बन्छ कहिले। रोपेर प्रेम डाली जब छोडी जान्छ माली, रोपेर प्रेम डाली जब छोडी जान्छ माली, बस्ती उजाडिए झैँ सुनसान बन्छ यो दिल, विश्वास बन।
वाह वाह,
अन्तमा रित्तो छु भन्छ जीवन, कसलाई खोज्छ यो मन, रित्तो छु भन्छ जीवन, कसलाई खोज्छ यो मन, उठ्दा सवाल कैयन हैरान हुन्छ यो दिल, विश्वास बन। Thank you.
धेरै धेरै धन्यवाद दाई।
वा, खुसी लाग्यो राजेश बाबु, यति प्रेमले सुन्नुभयो, भन्न पाइयो, यस्तो आनन्द दिनुभयो र यति राम्रो कार्यक्रम गर्नुभयो, क्या बात, वाह।
यो हामी समयको पाबन्द,
हजुर,
सनत दाईसँग कुरा गर्न थालेपछि वास्तवमा गजलकै कुरा गर्दाखेरि यो 2 घन्टा पनि जान सक्छ।
यो त कहाँ सुरु कहाँ खतम भने जस्तो यस्तो सिलसिला आउँछ कि यति रचनाहरू आउँछन्, यति आनन्द आउँछ, यति प्रसङ्ग आउँछन्, त्यो कहीँ पनि अन्त हुँदैन।
त यसको कार्यक्रमको सौन्दर्य पनि त्यसैमा छ कि कहते कहते खत्म हो गया, बाँकी कुछ रह गया, उसके लिए फिर कहना, त्यसैमा मजा आउँछ।
फेरि चाहिँ कुनै दिन फेरि बसौँला र अझै हाम्रा दर्शक श्रोतालाई चाहिँ गजलहरू सुनाउला।
अवश्य अवश्य। सबभन्दा हृदयदेखि नै साधुवाद पनि दिन्छु र यो कार्यक्रमको सफलताका लागि हृदयदेखि शुभकामना दिन्छु। राजेश बाबु धेरै वर्षपछि फेरि गजलमा आउनु भएको छ, त्यही प्रेम लिएर आनन्द लिएर यसरी भेट्न पाइएको छ। यो सिलसिला निरन्तर अगाडि बढोस्। हार्दिक शुभकामना।
हस् दाइ, धेरै धेरै धन्यवाद।
जय होस्।
आजको गजल गङ्गामा हामी कुराकानी गर्दैथ्यौँ गजलकार सनत कुमारसँग। अर्को कार्यक्रममा फेरि अर्का गजलकारसँग हामी वार्तारत रहनेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते,